हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ धेरै साथीहरूले भने बमोजिम दैनिक 12 घण्टा पढ्ने सजिलो रुटिन के हुन सक्छ, सजिलै नथाकिकन इरिटेट फिल नगरिकनै दैनिक, फेरि एक दिन मात्रै पढ्ने होइन, यो त 6-7 महिना दैनिक 12 घण्टा कसरी पढ्न सकिन्छ सजिलै भन्ने तरिकामा मैले आज विस्तृत रूपमा भिडियो बनाउन गइरहेको छु। कृपया सब्सक्राइब गरेर अगाडि बढ्नुहोला साथी हो, अन्तिमसम्म हेर्नुहोला, हजुरहरूलाई पक्कै पनि फाइदा पुग्नेछ। फेरि पनि सब्सक्राइब गरेर अगाडि बढ्नुहोला साथीहरू। सुरु गरौँ साथी हो। सिधै सुरुमै 12 घण्टा बसेर पढ्न सकिँदैन साथी हो। त्योभन्दा अगाडि गर्नै पर्ने कार्यहरू नाम ननिस्किँदासम्म अरू कामहरू चटक्क छोड्ने। जस्तै अफिसरको तयारी गरिराख्नुभएका साथीहरू अलरेडी सुब्बा खरिदार हुनुहुन्छ भने त उहाँहरूलाई समस्या भएन, किनभने उहाँहरूले त धेरै पढिसकेका हुन्छ। सुब्बाको धेरै कोर्स अधिकृतमा मिल्छ, खरिदारको धेरै मिल्छ। तर नयाँ साथीहरू जो चाहिँ बाहिर साइड वर्कहरू, साइड कामहरू गर्नुहुन्छ, उहाँहरूले चाहिँ चटक्क छोड्ने यदि लोकसेवामा नाम निकाल्ने नै हो भने। अब पढाइलाई नै आफ्नो काम बनाउने, अबको एक वर्ष जति 6 महिना एक वर्ष पढाइलाई मात्र आफ्नो काम बनाउने, त्यो बाहेक घुम्ने, यता जाने उता जाने त्यो सबै अब त्याग्न पर्यो है। अर्को छ सबै स्रोतहरू जम्मा पार्ने। अहिलेको 2-3 दिनमा अब स्रोतहरू जम्मा पार्ने। जस्तै अहिले त अब सङ्गठित संस्था बाहेकको कुनैको इक्जाम छैन, अब सबै भ्याकेन्सीहरू खुल्नेवाला छन्। सुब्बा, खरिदार, सङ्घ, प्रदेश, स्थानीय तह सबै भ्याकेन्सी अब खुल्नेवाला छन्। 2081 का इक्जामहरू सबै भइसके है। अब 2081 का सकेर 82, त्यही भएर नाम ननिस्किँदा अरू काम छोड्ने, पढाइलाई नै आफ्नो काम बनाउने, सबै स्रोतहरू जम्मा पार्ने। बुकहरू हुन सक्लान्, सिलेबस हुन सक्ला, नेपाल परिचय, संविधान, सोह्रौँ योजना, पिडिएफ पढ्नुहुन्छ भने पिडिएफ डाउनलोड गर्ने। मैले भिडियो बनाइदिएको छु विस्तृत, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु त्यो भिडियोको। यति गर्ने। फेरि साथी हो छुटाउनै नपर्ने काम चाहिँ खानपिनमा ध्यान दिने साथी हो। खानपिनमा राम्रो ध्यान पुगेन भने पढ्न अल्छी लाग्ने, निन्द्रा धेरै लाग्ने, बिरामी भइने। पढ्ने समयमा बिरामी हुनु भएन। 2-3 दिन बिरामी हुनु भनेको तपाईँलाई 25 देखि 30 घन्टा पढाइमा घाटा पुग्नु हो। अब सुत्ने र उठ्ने समय निर्धारण गर्ने, एउटै समयमा सुत्ने र उठ्ने बानीको विकास गर्ने बिस्तारै। सिलेबसलाई प्राथमिकताका आधारमा छुट्याउने, जस्तै तपाईँले जिकेमा बढी ध्यान दिनुपर्छ कि जिके भित्र पनि कुन टपिकमा ध्यान दिने, आइक्यूमा ध्यान दिने कि इङ्ग्लिसमा ध्यान दिने कि, अथवा लिखित पत्रका प्रथम पत्रको 1.2 मा ध्यान दिने कि 1.5 मा ध्यान दिने कि, यी प्राथमिकता छुट्याउने र पढ्न बस्ने। अब रुटिनतिर लागौँ साथी हो, सिम्पल र प्रभावकारी रुटिनतर्फ लागौँ हामी है। हेर्नुहोस् त साथी हो, यो एकदमै सजिलो। हेर्नुहोस् त, 24 घन्टालाई सिफ्टमा बाँड्ने, 4वटा सिफ्टमा मैले छुट्याइदिएको छु। सिफ्ट 1 चाहिँ 6 बजे बिहान चाहिँ पढ्न बसिसक्ने, उठेर फ्रेस भएर मुख धोएर 6 बजे पढ्न बसिसक्ने, टेबल कुर्ची या बेडमा कता बस्नुहुन्छ, 10 बजेसम्म पढ्ने, तर मोबाइल छुँदै नछुने। यो चाहिँ मोबाइल छुने टाइम होइन। 6 बजेदेखि 10 बजेसम्म नन स्टप पानी खाँदै, वासरुम जाँदै, मुख धुँदै, गीत गाउँदै पढ्ने, तर मोबाइल नछुने है। मोबाइल नछुनलाई चाहिँ लक my phone भन्ने एप पाउँछ, लक लगाएर राख्ने, चलाउनै मिल्दैन। ठ्याक्क 6 बजेदेखि 10 बजेसम्म चलाउन नमिल्ने बनाउने र 10 बजे आफै अन हुन्छ। त्यो पछि हेर्नुहोस् त 11:30 सम्म ग्याप राखिदिएको छु, मोबाइल चलाउने, खाना खाने, खाना आफै बनाउनु पर्छ भने बनाएर छिटो छिटो खाने है। धेरै साथीहरूले साँझको दाल बिहान खाने, त्यसरी पनि पढ्नेहरूले त्यस्तो गर्छन्। 6 बजे उठेर पढ्न बस्ने। अर्को छ 11:30 देखि 2 बजेसम्म ल्यापटप मोबाइलबाट पढ्न सकिन्छ। दिउँसोको समय त्यति दिमागले काम गर्दैन, जिकेहरू पढ्न सकिन्छ, आइक्यू गर्न सकिन्छ, सरसर्ती लिखित पत्र छ भने लेख्न सकिन्छ। लेख्ने यो 11:30 देखि 2 बजे सेकेन्ड पेपरको तयारी गर्ने साथीहरूले लेख्ने है। 2 बजेदेखि 4 बजेसम्म रेस्ट गर्न सक्नुहुन्छ। म चाहिँ खाजा खाँदिनँ दिउँसो, त्यही भएर सुत्छु, दिउँसो सुत्छु 1 घन्टा जति, अनि थोरै मोबाइल चलाउँछु। 4 देखि 7 यस बेला चाहिँ दिमाग एकदमै एक्टिभ हुन्छ, फेरि मोबाइललाई लक लगाएर लेख्दै पढ्दै गर्ने टाइम हो यो। बिहान चाहिँ पढ्ने मात्रै, लेख्ने होइन। दिउँसो लेख्न सकिन्छ, जिके गर्न सकिन्छ, आइक्यू गर्न सकिन्छ, द्वितीय पत्र लेख्न सकिन्छ। सिफ्ट 3 मा चाहिँ 4 बजेदेखि 7 बजे चाहिँ नो मोबाइल।
छुँदै नछुने, पढ्ने मात्रै। त्यो 7 बजेदेखि 9 बजेसम्म आफै खाना बनाउनुहुन्छ भने खाना बनाउने है, अनि जे जे गर्न मन छ गर्ने, मोबाइल चलाउने, कुरा गर्ने। 9 देखि 11 नन स्टप रिभिजन गर्ने दिउँसभरि। बिहान पढेको कुरा दिउँसो त्यही कुरा, लिखित पत्र बेस्ट तरिका है। बिहान पढ्ने, जस्तै 1.1 पढ्नुभयो बिहान लिखित पत्रको भने, जस्तै राज्य र शासन प्रणाली पढ्नुभयो भने दिउँसो त्यही लेख्ने, नोट बनाउने। साँझ चाहिँ अरू कुरा पनि हेर्न सकिन्छ, त्यसलाई अझै अगाडि पढ्न सकिन्छ। राति चाहिँ सरसर्ती रिभिजन गर्ने यता है। तल हेर्नुहोस् त, ग्याप, खाना खाने, मोबाइल चलाउने, रेस्ट गर्ने मैले बनाइदिएको छु। अर्को यसलाई चाहिँ अझै सिफ्ट वानलाई अझै विस्तृत रूपमा अझै वर्गीकरण गरौँ है। हेर्नुहोस् त, 5:20मा तपाईँ उठ्नुभयो भने, 5:20मा पनि उठ्नुहुन्न भने त तपाईँको अवस्था नाजुक छ। 5:20मा उठ्नुभयो भने फ्रेस हुने, योगा गर्ने, 6 बजे चाहिँ पढ्न बसिसक्ने, पानी रेगुलर खाने, सकेसम्म बेडमा नबस्ने है, बेडमा निन्द्रा लाग्छ, भुइँमा बस्ने, सकेसम्म कुर्ची टेबल छ भने त्यसमा पढ्ने, नत्र भुइँमै पढ्ने, बेडमा नबस्ने, वासरुम जाने, मुख धुने, मेन पढ्ने, मोबाइल छुँदै नछुने 10 बजेसम्म है। लक my phone भन्ने एप पाउँछ, लक लाउने त्यहाँबाट। अब यसमा कसरी पढ्ने भन्दा अब यसमा भर पर्छ साथी हो, तपाईँ कुन पत्र तयारी गरिराख्नु भएको छ। सकेसम्म चाहिँ सङ्गठित संस्थाका साथीहरूले अहिले जीके, आइक्यू र इङ्ग्लिस पढ्दैन, म्याथमा ध्यान दिने। अरू साथीहरू जो चाहिँ अब आउने भ्याकेन्सीको तयारी गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ म भन्छु जीके, आइक्यू, इङ्ग्लिस, लेखन, द्वितीय तृतीय पत्र सँगसँगै लाने हो। बिहान उठेर चाहिँ नयाँ टपिक पढ्ने, सरर पढ्ने, टक्क पढ्ने फर्स्ट दिन चाहिँ। सेकेन्ड दिन चाहिँ जस्तै, तर सेकेन्ड डे चाहिँ पहिलो 1 घन्टा हिजोको रिभिजन गर्ने साथी हो। तेस्रो दिन चाहिँ सेकेन्ड डेको रिभिजन गर्ने 1 घन्टा, पहिलो 1 घन्टा भन्नाले बिहानको 6 बजेदेखि 7 बजेसम्म। शनिबार चाहिँ सबै दिनको नयाँ नपढ्ने, शनिबार चाहिँ नयाँ नपढ्ने, 6 दिन पढेकाहरूलाई रिभिजन गर्ने, शनिबार नयाँ पढ्नु पर्दैन है। रिभिजन आज पढेको कुरा भोलि बिहानै रिभिजन गर्ने पहिलो घन्टा, अनि नयाँ पढ्ने। पर्सि चाहिँ त्यस्तै गर्दा गर्दै, निपर्सि त्यस्तै गर्दा गर्दै शनिबार चाहिँ 6 दिनको रिभिजन सरर गर्ने है। यो भयो सिफ्ट 1। सिफ्ट 2 मा जान्छु म अब। सिफ्ट 2 चाहिँ 11:30 देखि 2 बजे भनेको छु साथी हो। अल्छी लाग्ने समय हो यो चाहिँ। यस बेला चाहिँ मेन स्पिड लेख्ने कोसिस गर्ने, आइक्यू म्याथहरू हेर्ने, त्यसपछि चाहिँ यसमा चाहिँ मेन अल्छी लाग्ने समयमा लेख्ने, आइक्यू म्याथहरू गर्ने। 2 बजे धेरै अल्छी लागिसकेपछि चाहिँ रेस्ट गर्न सक्नुहुन्छ, मोबाइल चलाउन सक्नुहुन्छ, खाजा खान सक्नुहुन्छ है। सिफ्ट 3 छ हाम्रो 4 बजेदेखि 7 बजेसम्म। यसमा त बिहान पढेको कुरालाई चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ साथी हो, अथवा पढ्दै नोट बनाउने। बिहान 6 बजेदेखि 10 बजेसम्म चाहिँ लेख्ने, नोट बनाउने होइन, सरर नयाँ कुरा बिहानको चिसो चिसो मौसममा है, फ्रेस हावामा सरर पढ्ने मात्रै। त्यही कुरालाई चाहिँ साँझ 4 बजेदेखि 7 बजेसम्म फेरि पढ्दै नोट बनाउन सक्नुहुन्छ, फेरि पढ्दै नोट बनाउने अथवा बिहान पढेकोलाई कन्टिन्यू अगाडि बढाउन सक्नुहुन्छ, सरसर्ती बिहान पढेको कुरा पनि हेर्दै है। अनि 7 देखि 9 खाना खाने, मोबाइल चलाउने, 9 बजेदेखि फेरि है। हेर्नुहोस् त, हाम्रो सिफ्ट 4 मा छ साथी हो, 4 बजेदेखि 9 बजेदेखि 11 बजेसम्म। त्यसमा चाहिँ रिभिजन गर्ने। रिभिजन कसलाई गर्ने भन्दा बिहान पढेको कुरालाई, अथवा जुन हामीले 4 बजेदेखि 7 बजेसम्म बिहान पढेको नोट बनाएको हुन्छौँ नि, बिहान पढ्ने मात्रै, दिउँसो लेख्नुहुन्छ होला, अरू अन्य लेख्नुहुन्छ होला, स्पिड लेख्ने अथवा जीके आइक्यू गर्नुहुन्छ होला। द्वितीय पत्र हो भने 4 बजेदेखि 7 बजेसम्म बनाएको नोटलाई यो टाइममा हेर्ने सुत्ने बेला, र भोलिको रुटिन बनाउने, अब भोलि कुन समयमा कुन टपिक पढ्ने भन्ने रुटिन बनाउने सुत्नुभन्दा अगाडि, र 11:10 बजेसम्म सुतिसक्ने, 11 बजेर 10 मिनटसम्म सुतिसक्ने। सुत्न सक्नुहुन्न भने अझै पढ्दा राम्रो है, पढ्न मन भए जति सक्यो त्यति पढ्ने, मोबाइल चाहिँ नछुने। यसरी पढ्नुभयो भने साथी हो तपाईँको नाम अवश्य निस्किन्छ, टाइम अवश्य लाग्छ, नाम निस्किन्छ। यो रुटिन फलो गर्नलाई चाहिँ घरमा हुनुहुन्छ भने झन् फाइदा। काठमाडौँमा आफै खाना बनाउनु पर्यो, आफै धेरै कुरा गर्नुपर्छ, भाडा तिर्नु पर्यो, त्यसको टेन्सन। तर घरमा बसेर पढ्नुहुन्छ भने सबै स्रोतहरू किन्ने, बुकहरू कलेक्ट गर्ने र यसरी चट्ट बसेर दिनलाई 24 घन्टालाई सिफ्ट सिफ्टमा डिभाइड गरेर पढ्न बस्ने साथी हो। यसरी आनन्दले पढ्न सकिन्छ। हस्, बेस्ट अफ लक साथी हो। केही गुनासो भए, कन्फ्युजन भए कमेन्ट गर्नुहोला, म रिप्लाई गर्छु अवश्य नै। हस्, thank you साथी हो।